बिदेशी मुद्रा कोषमा अति गिरावट, देश टाट फर्किन धेरै दिन बाँकी छैन।
ओली भन्छन् नेपाल सरकारको कामबाट संसार नै आश्चर्यचकित। प्रचण्ड भन्छन् सरकारले युगान्तकारी काम गर्दैछ। हामी भन्छौँ ओली र प्रचण्ड दुवै झुट बहादुर हुन् र सोझा नेपालीको भविष्यमा खेलवाड गर्दैछन्। कम्युनिस्टहरू झुट बोलेरै सत्तामा पुग्छन् र झुट बोलेरै सत्तामा टिक्छन् कि क्या हो?
देश आयातको भारले चुर्लुम्म डुबेको छ। कृषि प्रधान देशले आफूले खाने चामल, मकै, गहुँ, कोदो, फापरदेखि पूजा गर्ने जौ, तिल, फूल आदिसम्म आयात गर्छ। नेताहरूले देशको समस्या देख्या नदेख्यै गरेका छन्।
कल कारखाना बनाएर हामीले इन्डिया र चीनसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था पटक्कै छैन। हाम्रो बाँच्ने उपाय कृषि, शिक्षा र पर्यटन मात्र थियो। यस्ता उर्वर जमिन भएको देशले आफूलाई खाने अन्न त उत्पादन गर्न सक्नु पर्थ्यो, तर सकेन। किन सकेन भनेर कसैको ध्यान गएको छैन। सरकारले अनेकौं कृषि योजनामा अरबौं खर्च गरेको छ। कृषि विभाग समेत छ हजारौं सचिवदेखि पाले पिउनसम्मको जागिर खाने थलो। देशमा कृषिको हालत झन दिन दुई गुणा र रात चौगुना खुम्चिँदै गइरहेछ। यसबारे ओली र प्रचण्ड किन चुप?
ल सुन्नुस् आयातका डरलाग्दा तथ्यहरू। 1. लुटको धन फुपूको श्राद्ध भने जस्तै गाडीको आयात। पुलिस, आर्मी, कर्मचारी र गाउँदेखि सिंहदरबारसम्मका सबै नेताहरूको मुख्य काम नै नयाँ नयाँ गाडी आयात गरेर बाटोमा धुलो उडाएर जनतालाई रोगी बनाउने भएको छ। गत आर्थिक वर्षमा 14 अरब जतिको गाडी मात्रै किने, त्यसमा आधी जति त सेनाले मात्र। नेपाली सेनाले यत्रो गाडी किन्दा हाम्रा जननायक भनाउँदाहरू कुन घरमा मार्सी चामलको भात लडाउँदै थिए? जनताको काम गर्न भनेर चुनिएर गएपछि काम गर्ने कि गफ चुटेर बस्ने हँ?
2. खेतबारी बाँझै। कृषि प्रधान देशमा खेतबारी सबै बाँझिए सरह छन्। एक वर्षमा 45 अरबको दाल, 29 अरबको चामल, 13 अरबको मकै, 12 अरबको तरकारी समेत गरेर खरबौंको आफ्नो खेतबारीमा फल्ने खानेकुरा आयात गर्यो देशले। अनि ओली गफ दिन्छन् देशले हरेक दिन विकासको फड्को मारिरहेछ भनेर। यही हो त फड्को? यो डरलाग्दो तथ्याङ्कको बारेमा ओली र प्रचण्ड किन चुप छन्? जनतालाई यथार्थ किन भन्दैनन्?
3. 6 खर्बको व्यापार घाटा। यो आर्थिक वर्षको पहिलो 5 महिनामा व्यापार घाटा झन्डै 6 खर्ब पुगेको छ। हेलो ओली र प्रचण्ड सर, कहाँबाट आयो 6 खर्ब थाहा छ? कसले दियो 6 खर्ब बराबरको विदेशी मुद्रा? आयात त नेपाली पैसामा हुन्न क्यारे? यो 6 खर्ब विदेशमा काम गर्ने नेपालीले पठाएको र विदेशीले ऋण दान दिएको पैसा हो। कहाँबाट भयो युगान्तकारी काम प्रचण्डजी? यो त अति नै भयावह स्थिति हो। आयात 16 गुणाले निर्यात भन्दा बढी। यसको बारेमा जनताको सामु किन बोल्दैनन् प्रचण्ड र ओली? किन कुरा लुकाउँछन्? वर्षको 14 खर्ब बराबरको आयातलाई घटाउन के गर्नु पर्ला भनेर जनबहस किन गर्दैनन्?
4. विदेशी मुद्रा कोष 11 खर्ब मात्र। आयात गर्न विदेशी मुद्रा चाहिन्छ। हेलो नेताहरू, जम्मा विदेशी मुद्रा सञ्चय 11 खर्ब जति छ। ओलीको राजमा झन घटेको छ। अनि त्यही घटाइलाई हामी विकासको फड्को मान्ने? एक वर्षमा झन्डै 14 खर्बको आयात गर्ने देशसँग जम्मा 11 खर्ब विदेशी मुद्रा सञ्चित छ। योभन्दा ठुलो डरलाग्दो स्थिति के हुन्छ? संसारका कैयौँ देश टाट पल्टिनुको मुख्य कारण डरलाग्दो आयात नै हुने गरेको छ। यही हालत रह्यो भने ओलीको शासन नसकिँदै देश कचौरा लिएर भिख माग्दै हिँड्ने स्थितिमा पुग्नेछ।
त्यसैले आयात घटाउने र निर्यात बढाउने काम गर। धेरै ताइन तुइको गफ नछोड। जनतालाई सधैँ झुक्याउने अहिलेसम्म कुनै माइका लाल जन्मेका छैनन्। तिमीहरूको झुट पनि धेरै टिक्दैन, चाँडो सुध्र।
देशमा भएको अलिअलि पैसाबाट बेकारका अयासीका फाल्तु सामान किन्ने काम बन्द गर। देश टाट फर्किरहेछ। किन चाहियो महँगा महँगा मोबाइल? किन ल्याउनु पर्यो लिपस्टिक पाउडर? किन पिउनु पर्यो ब्ल्याक लेभल र सिभास रिगल? किन ल्याउनु पर्यो घुँडा खोलेको विदेशी प्यान्ट र कुम खोलेको टी सर्ट? किन चढ्नु पर्यो ल्यान्ड रोभर र मर्सिडिज?
देशको डलर कृषि, पर्यटन र शिक्षालाई टेवा दिन खर्च गर। कसरी भनेर थाहा नभए हामीसँग सोध। हामी पनि नेपाली हौँ, बरु तिमीहरूभन्दा चोखा नेपाली हौँ, किनकि हामीले देशको सम्पत्तिमा रजाई गरेका छैनौँ र गर्ने पनि छैनौँ।
इन्डियाबाट आयात गरेको दाल, चामल र तरकारी खाएर जिब्रो पड्काउँदै देश प्रेमका भाषण छाडेर अब सोझा जनतालाई धोका दिने काम नगर।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउ माथि माथि। यो देशलाई मिलिजुली लगाउ माथि।